नमस्ते साथीहरू, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। अनि आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। म चाहिँ आज अफिस गइनँ, मेरो बाबुलाई सन्चो थिएन, त्यही भएर म चाहिँ अफिस गइनँ। अनि अहिले चाहिँ ऋतु र म चाहिँ मोमो बनाउने भनेर कुरा गरेको छौँ, त्यही भएर हामीले चाहिँ मोमो बनाउन लागेको। बाबु चाहिँ भर्खर सुतेर उठेको छ, ऋतुले चाहिँ उहाँ बाबुलाई खाना खुवाउँदैछ। म चाहिँ अब यहाँ मोमो बनाउन लागेको। मैले चाहिँ पिठो यसरी मुछिसकेँ, यसलाई चाहिँ अब छोपेर राख्छु 1-1.5 घन्टा। त्यति जेलसम्मलाई चाहिँ यसको मोमोको किमा बनाउँछु। अदुवा लसुन हाल्नै बिर्सेछु कि मैले चाहिँ यहाँ, अनि अहिले मैले राख्दैछु अदुवा लसुन पेस्ट चाहिँ। साथीहरू अब कि र अब चाहिँ मैले सुरु गर्न लागेको मोमो बेल्नलाई। ऋतुले चाहिँ डल्लो पार्छ, अलिक गिलो भएछ क्या पिठो त।
कहाँ राखेको छ है सेटहरू?
एकैचोटि सेटमै राख्ने हो। नागिन भएको छ ऋतु चाहिँ उहाँ मच्छरले। कति भयो? सात भयो। भयो? अलिक सानो सानो भयो क्या हो?
गिलासै सानो छ। त्यो यसको यत्रै बनाउनु, अर्को पालिदेखि एउटा एउटा बनाउनु नि त, तपाईँलाई ढिलो हुन्छ है फेरि।
त्यत्रै बनाउँछ अहिलेलाई।
ल यहाँ अचार, यहाँ मोमो पक्दैछ मोमो।
खुर्सानी राखेको।
हजुर कस्तो राम्रो देखिएको छ भने।
खुर्सानी राखेको।
खुर्सानी लगायौँ है,
खुर्सानी त चारवटा पिरो हुन्छ, हुँदैन, अलि राखौँ।
ठिकै हुन्छ होला।
तिमीले त धेरै धेरै राख्छौ।
होइन नानी, ठिकै हुन्छ।
बेसार ल, बेसार पनि राख।
हस्,
टमाटर
म हाम्रो यो बेसार ल अचार चाहिँ हाम्रो अङ्कलले एकदम मिठो बनाउनुहुन्छ, त्यही भएर हामीले अचार पकाउने भाग चाहिँ अङ्कलले दिएको। म चाहिँ मच्छरबाट बचौँ र डेङ्गुबाट नि बचौँ भन्ने कार्यक्रममा छु। यसरी
अहिले त उ गर डल्लो गर, म
हाम्रो छेमा चाहिँ यस्तो हुनुहुन्छ।
यस्तो बेल्दैछु म चाहिँ, ऋतुले चाहिँ पोको पार्छ यहाँ। अब सिद्धियो पनि किमा चाहिँ गयो त नि।
यो मैले मोमो बनाउने हो, सकियो। अब हुँदै गरोस् न।
यो चाहिँ मोमो टाँसिन्छ भनेर ऋतुले तेल लगाएको मोमोको भाँडामा चाहिँ।
नि
यो किमामा चाहिँ झोल फाल्न पर्थ्यो गरेर मैले गरिनँ कि। यसरी मोमो डल्लो पार्दैछ,
लास्टमा चाहिँ यही बनाएकै नराम्रो हुँदो अरे क्या।
राम्रो हुन्छ। यत्रो त बनाइयो। ल
ल यहाँ मुजा देखाउनु अनि मात्रै राम्रो देखिन्छ मोमो, मुजा बिना। राम्रो बनाउनु भएछ यति बेला चाहिँ त्यसले चाहिँ।
राम्रो छ। अब लास्ट लास्टमा राम्रो हुँदै जान्छ क्या।
अनि हाम्रो चाहिँ मोमो अब सिद्धिन लाग्यो बनाएर, बुढोले चाहिँ अचार बनाउँदै हुनुहुन्छ। अनि यहाँ पाकिसक्यो मोमो। आँखा
क्यामेरा।
अचारको लागि यहाँ यो चाहिँ यसरी हामीले चाहिँ झोल मोमो बनाउन लागेको। नागिन नागिन।
त्यो मिक्सरले यहाँ बोल्नु भएन कि मिक्सर कराएर केही आवाजै आएन।
नागिनको अब सुटिङ गर्न लागेको ऋतुले चाहिँ त्यही भएर।
नागिन हो म, नागिन, नागिन हो नागिन, इच्छाधारी नागिन हो म।
इच्छाधारी नागिन। ल उता चाहिँ बाबुहरू छन् रुममा, म चाहिँ हेर्न जान्छु के गर्दैछन्। धनियाँ त यहाँ बाहिर पो राखेको त लगेकै छैन। मामा हारेको छ आलुले। को को आमा मामा के हो यो दाजुभाइको पारा यहाँ?
यहाँ दाजुभाइ त हामीले
क्यामेरा देखाएर ठुल दाईको पारा हेर्नु नि त, राम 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 राम। यो भिडियो चाहिँ खिचेर म कहाँ पुऱ्याउँछु होला कि यो ठुल दाईको पारा हेर्नु यहाँ। यो दुईटा ज्यागोहरू चाहिँ त होइन टिभी त्यहीँ पर गएर हेरेको रहेछ अहिले त।
उसले बस्नै दिँदैन, यता मान्दै मान्दैन क्या।
यो चाहिँ यहाँ टमाटर उठ्छ। फेरि मुस्न लाग्यो
अलिकति त छ।
हो र? ए ऋतुलाई त फेरि पुग्दैन भनेर फेरि मुस्न पो थालेछ पिठो।
अलिकति मैदा, मैदा चाहिँ अलिकति छ भनेको क्या।
छ अर्को पनि बट्टामा छ, मुस्ने हो।
दिनु त यहाँ के को हुन्छ
धनियाँ यहाँ छ कि
अलिअलि काटेर।
हजुर
थोरै लगाइदिनु त यहाँ।
सबै हालेको थिएँ।
थोरै लगाउ त पानीको। यत्रो धेरै किमा छ, हामीले के गर्नु के?
भोलिलाई पनि भइहाल्छ नि, भोलि फेरि खाने नि, भोलि फेरि खाने।
भोलि चाहिँ कसले बनाउँछ फेरि?
हाम्रो चाहिँ किमा रह्यो अनि त्यही भएर ऋतुले फेरि पिठो मुस्दैछ। भद्रगोल छ यहाँ, भद्रगोल देखि नसक्नु छ। कस्तो भयो? ओहो राम्रो भएछ त।
बनाएको।
कस्तो भएछ मोमो चाहिँ? वा मोमो, मोमोजी त यस्तो भएछ।